रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
अमेरिकी सहयोग नियोग एमसीसीका योजना बजेटमा राखेको अर्थमन्त्रीद्वारा स्वीकार। गत 3 वर्षदेखि बजेटमा समेट्दै आएको स्पष्ट उक्ति। रुकुम पश्चिम घटनाको छानबिन गर्न दलित सांसदको नेतृत्वमा संसदीय समिति बनाउन कंग्रेसको माग। सरकारले गठन गरेको समितिप्रति आशंका। कोरोना भाइरसको संक्रमणबाट सबैभन्दा बढी प्रभावित देशहरूको सूचीमा भारत सातौं स्थानमा, संक्रमितको संख्या 1,90,000 नाघ्यो। र एन्पा अध्यक्ष शेर्पालाई कारबाही गर्न प्रधानमन्त्री कार्यालयमा उजुरी, अनियमितता र त्रुटिपूर्ण काम गरेको भन्दै कारबाही गर्न माग। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म बासु। समाचार अब विस्तारमा।
सामुदायिक विद्यालयको गुणस्तर सुधार गर्ने जिम्मा निजी विद्यालयलाई दिएको सरकारले थप स्पष्ट पारेको छ। आगामी आर्थिक वर्षको राजस्व र व्ययको वार्षिक अनुमानमाथि उठेका प्रश्नको जवाफ दिने क्रममा अर्थमन्त्री युवराज खतिवड़ाले सामुदायिक विद्यालयको शिक्षामा गुणस्तरीयता ल्याउन सहकार्य गर्न लागेको बताउनु भएको हो। बजेटमा सामुदायिक विद्यालयको गुणस्तर सुधार्ने जिम्मा निजी विद्यालयलाई दिएको विषयमा विभागीय मन्त्रीदेखि सांसदहरूसम्म असन्तुष्ट भएका बेला अर्थमन्त्रीले स्पष्ट पार्नुभएको हो। गत बिहिबार संसदमा पेश भएको बजेटको बुँदा नम्बर 166मा सामुदायिक विद्यालयको गुणस्तर सुधारको जिम्मा निजी विद्यालयहरूलाई दिने लेखिएको छ। त्यसको चर्को विरोध भएसँगै शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले हिजो विज्ञप्ति जारी गरेर सो कार्यक्रम मन्त्रालयको नभएको बताउनु भएको थियो। यस्तै अर्थमन्त्री खतिवड़ाले अमेरिकासँग गरिएको एमसीसी सम्झौताका परियोजनाका बजेटमा राखेको स्वीकार गर्नुभएको छ। उहाँले विगत 3 वर्षदेखि एमसीसीमा रहेका परियोजना बजेटमा राख्दै आएको प्रतिनिधि सभालाई जानकारी गराउनु भएको हो। बजेट प्रस्तुत गर्ने क्रममा भने एमसीसीका कार्यक्रम भनेर उल्लेख गरिएको थिएन। बजेटमा 400 केभीका विद्युत प्रसारण लाइन निर्माण गर्ने भनिएको छ, जुन अन्तर्देशीय प्रसारण लाइन एमसीसी परियोजना अन्तर्गत छन्। यस्तै पूर्व पश्चिम सडक विस्तारका योजना पनि बजेटमा राखिएका छन्। त्यसको स्रोत कताबाट जुटाउने भन्ने स्पष्ट लेखिएको थिएन। यसैबीच प्रतिनिधि सभाको जारी आजको दोस्रो बैठकमा विनियोजन विधेयकमाथिको सैद्धान्तिक छलफल भइरहेको छ। आजको पहिलो बैठकमा अर्थमन्त्री खतिवड़ाले विनियोजन विधेयक, राष्ट्र ऋण उठाउने विधेयक र ऋण तथा जमानत 24औं संशोधन विधेयक टेबल गर्नुभएको थियो।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले रुकुम पश्चिममा भएको घटनाको छानबिन गर्न दलित सांसदको नेतृत्वमा संसदीय छानबिन समिति गठन गर्नुपर्ने माग गरेको छ। प्रतिनिधि सभाको आजको बैठकको सुरुमा नै समय लिएर बोल्दै कंग्रेस सांसद मानबहादुर विश्वकर्माले गृह मन्त्रालयले गठन गरेको छानबिन समितिले न्याय दिनेमा विश्वास नरहेको बताउनुभयो। उहाँले घटनाको निष्पक्ष छानबिनका लागि दलित सांसदको नेतृत्वमा संसदीय समिति तत्काल गठन गर्न माग गर्नुभयो। रुकुम पश्चिमकी मल्लथरकी युवतीसँग जाजरकोटका नवराज विकले विवाह गर्नका लागि जाँदा केटी पक्षकाले युवाहरूलाई आक्रमण गरेका थिए। गृहमन्त्री रामबहादुर थापाले संसदमा भने जस्तो गाउँलेले युवा पक्षलाई लखेट्दा भेरी नदीमा हम्फालेको नभई युवाहरूलाई मारेर भेरी नदीमा फालेको मृतकको पोस्टमार्टम रिपोर्टले देखाएको विश्वकर्माले बताउनुभयो। कंग्रेसले कर्मचारीको नेतृत्वमा गठित छानबिन समितिले न्याय दिन नसक्ने भन्दै संसदीय गठनको माग गरेको हो। यही 10 गते भएको सो घटनामा 5 जनाको मृत्यु भएको छ भने एकजना अझै बेपत्ता छन्।
बन्दाबन्दीको समयमा विद्यार्थीहरूलाई सहज रूपमा पाठ्यक्रम अध्ययन गर्ने बानी बनाउने उद्देश्यले सरकारले वैकल्पिक शिक्षा निर्देशिका तयार पारेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले अनलाइन टेलिभिजन र रेडियो मार्फत अध्ययन गराउनका लागि सो निर्देशिका तयार पारेको हो। आगामी असार 1 गतेदेखि सो निर्देशिका लागू हुने मन्त्रालयका प्रवक्ता दीपक शर्माले जानकारी दिनुभयो। कुनै पनि सञ्चार सेवाको पहुँचमा नभएका विद्यार्थीको हकमा सो निर्देशिका कसरी प्रभावकारी हुन्छ भनेर हामीले प्रवक्ता शर्मालाई सोधेका छौँ।
फेस टु फेस जो हामीले आम्ने सामने बसेर पढ्ने भन्छौँ, त्यसको सबभन्दा राम्रो विकल्प त हुँदैन, तर यसले चाहिँ त्यसलाई सपोर्ट गर्छ। भनेको अहिले विद्यार्थीहरू जुन एउटा मानसिक तनावमा हुनुहुन्छ, एउटा के गर्ने भन्ने अन्यल छ, पढ्न पाए हुन्थ्यो भन्ने चाहना छ, यो सबै कुराहरूलाई त्यसले सपोर्ट गर्छ र भोलिको औपचारिक शिक्षालाई त्यसले एउटा पाठको रूपमा काम पनि गर्छ। विभिन्न किसिमका विद्यार्थीहरू छन्। हामीले अब अनलाइन भर्चुअल भनेर भर्चुअल अनलाइन नेटबाट मात्रै जान सक्ने अवस्था पनि छैन। सबै माध्यम प्रयोग गर्नुपर्ने अवस्थाहरू, नेटको कुराहरू भयो, टेलिभिजनको कुरा भयो, रेडियोको कुरा भयो, त्यो पनि नपुग्ने ठाउँमा हामीले केही सामग्रीहरू, एक्टिभिटिज बुकहरू चाहिँ प्रिन्ट गरेर पठाउनु पर्छ। त्यो सबै विषयहरूलाई चाहिँ त्यो निर्देशिकामा उल्लेख गरेका छौँ र विद्यार्थीहरूलाई सहजीकरण गर्ने, उनीहरूलाई चाहिँ एउटा स्व अध्ययन गर्ने अवसर दिने, घरमै बसेर सिक्ने अवसर दिने हो।
रेडियो टेलिभिजन अनलाइनको पहुँचमा नपुगेका विद्यार्थीहरूको लागि पठाइने पाठ्यक्रम जो हुन्छ त्यो उनीहरूको घर घरमा जान्छ अथवा स्थानीय तहमा अथवा विद्यालय मार्फत विद्यार्थीको हातमा पुग्छ?
त्यो हामीले अगाडि सारेको अवधारणा, त्यसको सामग्री विकास गरेर हामीले अनलाइनमा राख्छौँ। लर्निङ पोर्टलमा राखिसकेपछि त्यसबाट स्थानीय सरकारहरूले सबैले जसले चाहन्छ त्यो डाउनलोड गर्न सक्छ। गरेपछि अहिले मूलत त्यस्तो उसमा चाहिँ स्थानीय तहलेमा छपाई हुन्छ, विद्यालयहरूले सहजीकरण गर्छन्। त्यो कार्यमा लागिरहेका, शिक्षामा एउटा समतामूलक पहुँचको लागि काम गरिरहेका सङ्घ संस्था, गैर सरकारी संस्थाहरू, त्यस्ताले पनि त्यो छपाई गरेर वितरण गर्न सक्छ।
यो कहिलेदेखि लागू गरिनेछ?
केही एक्टिभिटिज बुकहरू चाहिँ तपाईँले अहिले पनि लर्निङ पोर्टलमा पाउन सक्नुहुन्छ। केही सामग्रीहरू युट्युब च्यानलहरूमा छन्। सरकारी स्तरबाट उत्पादन भएका सामग्री, विकास गरिएका सामग्रीहरूको साथसाथै राष्ट्रिय पाठ्यक्रम प्रारूपको मर्म अनुसार निजी क्षेत्रबाट उत्पादन भएका सामग्रीहरूलाई पनि त्यसमा लिङ्क गरेर लैजाने। त्यसपछि टेलिभिजनमा अब यसमा प्रसारणमा अहिले पनि नेपाल टेलिभिजनबाट प्रसारण छ, तर त्यसलाई अलि अझ व्यवस्थित बनाउने। मैले अहिले भर्खरै जानकारी पाएसम्म काठमाडौँ मेट्रो एफएमले पनि त्यो तुरुन्तै सुरु गर्ने भनेर उसले त्यसको प्रोसेस अगाडि बढाइसकेको छ। यसरी हुन्छ, तर हामीले सबै ठाउँमा चाहिँ कमसेकम असारको 1 गतेबाट सुरु गर्न पाए नै हुन्थ्यो भन्नेमा हाम्रो तयारी हो।
मोरङको विराटनगर स्थित कोशी अस्पतालको PCR परीक्षण गर्ने मेसिन बिग्रिएपछि झापामा स्वाबको नमुना संकलन कार्य रोकिएको छ। कोशी अस्पतालमा रहेको PCR machine गैराती बिग्रिएको प्रादेशिक जनस्वास्थ्य प्रयोगशालाका प्रमुख जयवेन्द्र यादवले जानकारी दिनुभयो। स्वाब संकलन रोकिँदा जिल्लामा कोरोना संक्रमितको पहिचान गर्न समस्या भएको छ। प्रदेश 1 को झापा सबैभन्दा बढी कोरोना संक्रमित रहेको जिल्ला हो। भारतबाट लुकीछिपी सीमा पार गर्नेहरू दैनिक जिल्लाका विभिन्न पालिकामा प्रवेश गरिरहेका छन्। उनीहरूको तत्काल स्वाब नमुना संकलन गरी PCR परीक्षण गर्नुपर्ने भए पनि मेसिन बिग्रिएकाले समस्या भएको जिल्ला स्वास्थ्य कार्यालयका फोकल पर्सन जीवन चौलागाईले जानकारी दिनुभयो। जिल्लाको गौरीगञ्ज, मेचीनगर, बाह्रदशैं, बुद्ध शान्ति लगायत स्थानमा स्वाब संकलन कार्य रोकिएको उहाँले बताउनुभयो।
सल्यानका थप 10 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यो सँगै जिल्लामा कोरोना संक्रमितको संख्या 35 पुगेको छ। संक्रमित हुनेहरू सबै भारतबाट आएका र बनगाड कुपिण्डे नगरपालिकाको विभिन्न क्वारेन्टाइनमा बस्दै आएका रहेका छन्। सुर्खेत स्थित कर्णाली प्रदेश अस्पतालको पशुपन्छी रोग अन्वेषण प्रयोगशालामा PCR विधिबाट गरिएको परीक्षणमा 10 जनामा कोरोना संक्रमण देखिएको हो। प्रदेशको सामाजिक विकास मन्त्रालय अन्तर्गतको स्वास्थ्य सेवा महाशाखाका अनुसार बनगाड कुपिण्डे नगरपालिका 1 का 2, वडा नम्बर 3 का 2, वडा नम्बर 5 का 3, वडा नम्बर 6 का 1 र वडा नम्बर 7 का 2 जना गरी 10 जनामा कोरोना संक्रमण देखिएको हो। संक्रमितहरू 20 देखि 40 वर्ष उमेर समूहका छन्।
कोरोना भाइरसको रोकथाम, नियन्त्रण र उपचारका लागि प्रदेश 1 सरकारलाई चीनको तिब्बत सरकारले 7,73,67,000 मूल्य बराबरको स्वास्थ्य सामग्री आज सहयोग गरेको छ। नेपाल चाइना कार्यकारी परिषद प्रदेश 1 को समन्वयमा तिब्बत सरकारले सहयोग गरेको हो। PCR testing machine 2 थान, RDT किट 10,000 थान, स्वाब स्टिक 20,000 थान, VTM 10,000 थान, भेन्टिलेटर 3 थान, PP 5,000 थान, N95 mask 5,000 थान र सर्जिकल मास्क 20,000 थान उपलब्ध गराएको छ। Surgical gloves 10,000, surgical face shield 2,500, hand sanitizer 500 ml को 1,000 बोतल, IR thermometer 200, USG portable machine र एक्सरे एक एक थान उपलब्ध गराएको हो। सो सामग्री कार्यकारी परिषद प्रदेश 1 का संयोजक मुकेश उपाध्यायले मुख्यमन्त्री शेरधन राईलाई हस्तान्तरण गर्नुभयो। तिब्बत सरकारले उपलब्ध गराएको स्वास्थ्य सामग्री सही तरिकाले उपयोग गरेको तथ्याङ्क उपलब्ध गराएपछि पुनः सहयोग गर्ने प्रतिबद्धता जनाएको उपाध्यायले बताउनुभयो। यसैबीच आइपास नेपालले पनि 1,91,000 मूल्य बराबरको स्वास्थ्य सामग्री प्रदेश सरकारलाई हस्तान्तरण गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। रूपन्देहीको भैरहवा स्थित भीम अस्पतालमा उपचाररत 25 जना कोरोना संक्रमितलाई आज बिहान डिस्चार्ज गरिएको छ। जिल्लाका विभिन्न स्थानका क्वारेन्टाइनमा रहेका उनीहरू वैशाख 30 गते अस्पताल भर्ना भएका थिए। अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर नवीन दर्नालले उपचाररत मध्ये केहीलाई सामान्य श्वास प्रश्वास र उच्च रक्तचाप देखिए पनि गम्भीर समस्या भने नरहेको बताउनुभयो। सबैजनाको दुई पटकसम्म कोरोना परीक्षण गर्दा रिपोर्ट नेगेटिभ आएपछि डिस्चार्ज गरिएको उहाँले जानकारी दिनुभयो। उहाँका अनुसार रूपन्देहीको गडैहवा गडैहवा गाउँपालिकाका 10, कपिलवस्तुका 5, लुम्बिनी सांस्कृतिक नगरपालिकाका 4, नवलपरासीका 3, भारतीय नागरिक 1, रूपन्देहीको सिद्धार्थनगर नगरपालिकाका 1 र कोटैमाई गाउँपालिकाका 1 गरी 25 जना डिस्चार्ज भएका छन्। भारतीय नागरिक बाहेक अन्य सबैजना भारतको मुम्बईमा रोजगारी गरी फर्किएका हुन्।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। कोरोना भाइरसको संक्रमणबाट सबैभन्दा बढी प्रभावित देशहरूको सूचीमा भारत सातौं स्थानमा पुगेको छ। भारतमा पछिल्लो समय कोरोना भाइरसको संक्रमण तीव्र रूपमा वृद्धि भइरहेको छ। जोन्स हपकिन्स विश्वविद्यालयको कोरोना रिसोर्स सेन्टरको तथ्याङ्क अनुसार भारतमा कोरोना संक्रमितको संख्या 2 लाख पुग्न लागेको छ। आज बिहानसम्म भारतमा कोरोना संक्रमितको संख्या करिब 1,90,000 रहेको छ। त्यस्तै 5,408 जनाको मृत्यु भएको छ। भारतमा संक्रमण पुष्टि भएका मध्ये करिब 91,800 जना संक्रमण मुक्त भएका छन्। भारतको स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा मात्रै 8,380 जनामा कोरोना संक्रमण देखिएको छ। कोभिड-19को संक्रमण फैलन नरोकिएपछि भारतमा पाँचौं चरणको लकडाउन जुन 30 सम्मका लागि जारी गरिएको छ। यस अवधिमा जोखिमपूर्ण क्षेत्रमा बाहेक अधिकांश व्यावसायिक गतिविधिहरू सुचारू भएका छन्। पछिल्लो समय लकडाउन खुकुलो पारिएसँगै भारतमा संक्रमितको संख्या झन बढेको छ। तर अर्थतन्त्रमा गम्भीर असर पुग्न थालेपछि भारत सरकार लकडाउन खुकुलो पार्न बाध्य भएको हो। जनस्वास्थ्यविदहरूले भारतमा संक्रमण अझै उच्च बिन्दुमा पुगी नसकेको बताएका छन्। उनीहरूका अनुसार जुन र जुलाई महिनामा भारतमा संक्रमितको संख्या निकै बढ्नेछ।
अब खेल प्रसङ्ग। अखिल नेपाल फुटबल सङ्घ एन्फाका अध्यक्ष कर्मा छिरिङ शेर्पा विरुद्ध प्रधानमन्त्री कार्यालयमा उजुरी परेको छ। एक अन्तर्वार्ताका क्रममा शेर्पाले दिएको अभिव्यक्ति मधेसी समुदायको भावना विपरीत भएको भन्दै कारवाहीको माग गर्दै प्रधानमन्त्री कार्यालयमा उजुरी दिएको 4 जिल्ला फुटबल सङ्घद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। एन्फा अध्यक्ष शेर्पाले अन्तर्वार्ता नेपालको कानुन र अन्तर्राष्ट्रिय फुटबल महासङ्घ फिफा, एसियाली फुटबल महासङ्घ एएफसी, एन्फाको विधान विपरीत रहेको भन्दै काठमाडौँ, भक्तपुर, ललितपुर र धादिङ जिल्ला फुटबल सङ्घले प्रधानमन्त्री कार्यालयमा उजुरी गरेका हुन्। एन्फा सङ्घले एन्फा अध्यक्षलाई कारवाहीको माग गर्दै युवा तथा खेलकुद मन्त्रालयमा समेत उजुरी दिएको जनाएको छ।
हवस्, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। अपराह्न 4 बजे हेल्थ एन्ड एजुकेसन डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी सुरज र म बासुविदा हुन्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।